प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने व्यवस्था किन गरिएको भनेर संसदमा प्रश्न उठाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले बालेन शाह नेतृत्वको रास्वपा सरकारले ल्याएको प्रतिनिधि सभा नियमावली मस्यौदालाई लिएर विरोध गरे। नियमावलीको नियम 47 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने प्रयास भएको उनको भनाइ छ। प्रतिनिधि सभा नियमावलीको नियम 47 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने प्रयास किन, संसद संविधान र कानूनभन्दा माथि कसरी हुन सक्छ, उनको प्रश्न थियो। सचेतक राईले नियमावलीको विवादित प्रावधानहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 को 1, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 सँग बाझिएको बताए। नियम 239 को विशेष कानून सरह लागू हुन्छ भन्ने वाक्यांशमाथि उनको आपत्ति छ। नियमावली कसरी विशेष कानून हुन्छ? नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकार हुने भनी लेखिएको छ। यसमा हाम्रो आपत्ति छ। यो लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत छ। यो नियमावलीलाई टेबल नगरिकन पुनः समितिमा फिर्ता पठाइयोस्, उनले भने। हुन पनि प्रतिनिधि सभा नियमावली मस्यौदाको नियम 259 मा यस सम्बन्धी व्यवस्था छ, जसले सांसदलाई प्रतिनिधि सभा नियमावली नै मूल कानून हुने र अन्य कानूनले जे जस्तो व्यवस्था गरे पनि नियमावली नै लागू हुने भनेको छ। यसअघि सत्तारूढ रास्वपाको इच्छामा प्रतिनिधि सभा नियमावलीमा गर्न लागि यस्तो व्यवस्थाप्रति विपक्षी दलहरू फरक कित्तामा उभिएका थिए। एमालेका प्रमुख सचेतक ऐन महर भन्छन्, विशेष कानून भनेपछि सभामुखले चाहे भने सांसदले जेसुकै गरे पनि केही नहुने भयो। सभामुखले नचाहे सम्पत्ति शुद्धिकरण पनि लाग्ने भन्ने भयो। यो हुनु हुँदैन। सबै मानिस कानूनको नजरमा बराबर हुनु पर्यो। खासमा प्रतिनिधि सभा नियमावलीमा यो नियमावली प्रतिनिधि सभा सदस्यको विशेषाधिकारको रूपमा रहने विषय पनि छ। अर्थात् प्रतिनिधि सभा सदस्यको विशेषाधिकार अन्तर्गत प्रचलित अन्य कानूनले सांसद पद निलम्बन हुने भनेर राखेको प्रावधानलाई काट्ने मनसायले नियम 259 ल्याएको देखिन्छ। धेरैले यसलाई रास्वपा सभापति रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा संसदबाट चोख्याइरहने प्रपञ्चको रूपमा व्याख्या गरिरहेका छन्। रवि निकट भनेर चिनिएका रास्वपा सांसद गणेश पराजुलीको नेतृत्वमा बनेको उक्त मस्यौदा समितिले बैठकमा मस्यौदा प्रतिवेदनलाई सभामुख समक्ष बुझाइसकेको छ। अब यस उप छलफल हुनेछ। यदि यो मस्यौदा यस्तै परिस्थितिमा पारित भयो भने रास्वपा सभापति रवि यही बीचमा प्रधानमन्त्री बन्ने बाटो पनि खुल्नेछ, किनकि अदालती प्रक्रियाबाट उनको मुद्दा किनारा लाग्न अझै 2-3 वर्ष जस्तो लाग्ने कानूनका जानकारहरूको अनुमान छ। तर प्रस्तावित मस्यौदा पारित भएर प्रमाणीकरण हुनासाथ रविलाई प्रधानमन्त्री बन्ने बाटो खुल्ने बताइन्छ। अघिल्लो प्रतिनिधि सभामा सदस्य रहँदा रास्वपा सभापति रवि विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। मुद्दा दायर भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले उनलाई निलम्बनको घोषणा गरेका थिए। यसपालि भने उनलाई निलम्बन गरिएको छैन, तर यसअघि रविको संसद पद निलम्बनको माग गरिएको रिट दर्ता गर्न सर्वोच्चले अस्वीकार गरेको थियो अनि त्यही दिन प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले पूर्वपक्ष र सजायको समय बाहेकको अवस्थामा सांसदको पद निलम्बन नहुने प्रस्ताव सहितको मस्यौदा सभामुख डीपी अर्याललाई बुझाएको थियो। मस्यौदामा पक्राउ परेको सदस्यले सफाई पाएमा वा थुनामुक्त भएमा निलम्बन फुकुवा हुने र सभामुखले त्यस्तो सूचना तत्काल सदनलाई दिने उल्लेख छ। संसद नचलेको अवस्थामा संसद सचिवालयको सूचना पार्टीमा सूचना टाँस्न सकिन्छ। यसअघि रवि लामिछाने सहकारी ठगीमा प्रहरी हिरासतबाट धरौटीमा छुट्दा र पूर्वपक्षमा गएपछि सम्भावित बिगो बुझाएर थुनामुक्त हुँदा पनि उनको सांसद पद निलम्बन फुकुवा भएको थिएन। त्यसबेला नियमावलीको प्रावधान ठूलो कि ऐन भन्ने विवाद भएको थियो। रास्वपाले त्यसलाई राजनीतिक प्रतिशोध भनेको थियो। हुन पनि त्यसबेला सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि तत्कालीन सभामुख घिमिरेले उनलाई निलम्बन गरेका थिए, जुन नियमावलीमै व्यवस्था थियो। तर सोही मुद्दामा अदालतले धरौटीमा रिहा गरेपछि पनि संसदमा उपस्थित हुन नदिने प्रावधान चाहिँ नियमावलीमा थिएन। त्यसमा पनि रवि आफैले धरौटीमा छुटेपछि आफूलाई संसद बैठकमा सहभागी हुन दिन सभामुख घिमिरेसँग आग्रह गरेका थिए। त्यसबेला रविसहित सांसदहरू सन्तोष परियार, निशा डाँगी, डीपी अर्याल र सोभिता गौतमले सभामुखसँग छलफल गरेका थिए। सांसदहरूका हकमा प्रतिनिधि सभा नियमावलीको व्यवस्था लागू गर्नुपर्ने उनीहरूको माग थियो। तत्कालीन सांसद गौतमले संसदीय सर्वोच्चताको विषय भएकाले पनि न्यायका लागि अन्यत्र नगएको विषय सभामुख समक्ष राखेकी थिइन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सभामुखले सांसदको निलम्बन फुकुवा गर्न मिल्ने उनको भनाइ थियो। तर सभामुख घिमिरेले सम्पत्ति शुद्धिकरण ऐनको व्यवस्थामा टेकेर निलम्बन गरिएकाले आफूले उक्त कानून नाघेर निर्णय गर्न नसक्ने जवाफ दिए। त्यतिबेला निलम्बनको सूचना जारी नगर्नु पनि अदालतको र अन्य कानूनको अवहेलना हुन्थ्यो। अहिले फुकुवा गर्नतिर लाग्नु पनि अर्को अवहेलनाको कुरा रहन्छ, सभामुखले भनेका थिए। रास्वपा सांसदहरूले त्यसलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको दबावमा रविको सांसद पद निलम्बन फुकुवा नगरेको आरोप लगाएका थिए। रवि आफैले आफूमाथि प्रतिशोध साधिएको बताउँदै ढोकामा टेकाइएको मुद्दाका आधारमा सांसद पद निलम्बन गर्न नमिल्ने बताए। त्यसअघि माघ 18मा पनि सभामुख घिमिरेलाई निवेदन दिँदै रविले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27 बमोजिम आफूलाई निलम्बन गर्नु कानून सम्मत नरहेको जिकिर गरेका थिए, जसमा सभामुखको जवाब थियो, कसैको दबाव, प्रभाव, पूर्वाग्रह र पक्षधरताका आधारमा निलम्बन गरेको होइन, कानून बमोजिम गरेको हुँ। विगतबाट पाठ सिकेर यसपटक नयाँ नियमावलीमै व्यवस्था गरिएको छ। रास्वपाका सांसद गणेश पराजुलीको नेतृत्वमा गठित समितिले तयार पारेको मस्यौदा प्रतिनिधि सभाको बैठकमा पेश भएर पारित भएपछि कार्यान्वयनमा आउनेछ। यो मस्यौदा पारित भएमा भोलिका दिनमा अब कोही धरोटीमा वा हाजिरी जमानीमा वा सम्भावित बिगोमा थुना बाहिर रहे पद निलम्बित हुने छैन। तत्कालका लागि यो प्रावधान रविलाई फलदायी हुनेछ। समितिले सर्वसम्मत रूपमा तयार पारेको नयाँ नियमावलीमा नियम 259 थप गरिएको छ। उक्त नियममा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सभा समिति र सदस्यका हकमा यो नियमावली संघीय कानूनका रूपमा रही विशेष कानून सरह लागू हुनेछ भनिएको छ। त्यसमा कुनै सांसद 3 वर्ष वा त्योभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन हुने फौजदारी कसुरमा अभियोग पत्र दायर भएर पूर्वपक्षका लागि थुनामा रहेकोमा वा पूर्वपक्ष आदेश भएर फरार रहेको अवस्थामा भने निलम्बित रहने उल्लेख छ। कुनै सदस्य फौजदारी कसुरमा कैद सजाय ठहर भएर कैदमा बस्नुपर्ने अवधि, कैद सजाय भुक्तान गरिरहेको अवधि, कैद भुक्तान गर्न बाँकी रहेको वा पक्राउ परेर कैद भुक्तान नगरेसम्मका अवधिभर पनि सांसद पद निलम्बनमा रहनेछ। त्यसबाहेक मस्यौदामा संसदमा सांसदले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्रै दिनुपर्ने प्रस्ताव छ। प्रतिनिधि सभा नियमावलीको नियम 15मा शून्य र विशेष समय सम्बन्धी व्यवस्था छ। शून्य र विशेष समयको अलावा अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सांसदले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछन्। अर्को महत्वपूर्ण भनेको संसदमा तोडफोड गरे तोडफोडमा संलग्न सांसदबाटै क्षतिपूर्ति भराइने प्रस्ताव गरिएको छ। नियम 33 को उपनियम 4 मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ। खासमा विगतमा संसदमा तोडफोडका घटना थुप्रै पटक भएका छन्। कुर्सी भाँच्ने लगायतका कार्य भएका उदाहरण छन्। यस्तो घटना दोहोरिन नदिन नियमावलीमा कडाई गर्ने प्रावधानहरू राखिएका छन्। संसद बैठकमा कुनै सदस्यले बैठक कक्षमा शान्ति, सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा सभामुखले रोकिन आदेश दिनेछन्। सांसदले सभाको प्रतिष्ठामा आँच आउने किसिमले बैठक कक्षभित्र ध्वंसात्मक कार्य गरेमा वा बल प्रयोग गरेमा वा गर्न लागेमा वा कुनै भौतिक हानि नोक्सानी पुर्याएमा सभामुखले निजलाई बैठक कक्षबाट तत्काल निष्कासन गर्न मर्यादा पालकलाई आदेश दिन सक्ने प्रस्ताव गरिएको छ। नयाँ नियमावलीमा प्रतिनिधि सभाको कार्यकाल समाप्त भए पनि नयाँ निर्वाचन भएर आउने सदनले 5 महिनाभित्र महाभियोगको प्रस्तावलाई अनिवार्य रूपमा टुङ्गो लगाउनु पर्ने प्रस्ताव छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै अलपत्र परेको थियो। त्यसैलाई हेरेर नियमावलीमा यो नयाँ प्रावधान प्रस्ताव गरिएको हो। यसका अलावा नयाँ नियमावलीमा अपाङ्गता भएका सांसदहरूले बैठक कक्षमा सहयोगी लैजान पाउने व्यवस्था रहेकोमा सो हटाइएको छ। मर्यादा पालकहरूले नै उनीहरूको सहयोग गर्ने मस्यौदामा उल्लेख छ। बैठक कक्षमा फोन साइलेन्ट राख्नुपर्ने, बैठक कक्षमा फोनमा कुरा गर्न, फोटो खिच्न र अडियो र भिडियो रेकर्ड गर्न नहुने उल्लेख छ। मस्यौदामा कुनै सांसदले मर्यादा विपरीत काम गरेमा सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्ने समेत प्रस्ताव छ।